आदरणीय दर्शकवृन्द नमस्ते। यहाँहरू सम्पूर्णलाई लास्सो फ्याफुल्ला पनि भन्न चाहन्छु। धेरै समय पछाडि आज चाहिँ म तपाईँहरूको माझमा भिडियो एउटा पोस्ट गर्न गइरहेको छु। आज चाहिँ म एकदम नयाँ भिडियो बनाउँदैछु। नेपालबाट आउनुभएको ठुलोबाबा, उहाँ करिब एक हप्ता 2 हप्ता जति भयो नेपालबाट आइपुग्नु भएको र म चाहिँ उहाँलाई आज घुमाउनलाई विभिन्न ठाउँहरू लाँदैछु। र आज दिनभरि के के हुन्छ, उहाँहरूसँग घुम्दाखेरि उहाँसँगको अनुभव र उहाँको अमेरिकाको घुमाइ कस्तो लाग्यो, अमेरिकामा आइसके पछाडि उहाँले घुमीफिरी गर्दाखेरि देखेका कुराहरू के के हो, त्यो सबै पनि देखाउनेछौँ। Let's see, हेरौँ आजको यो भिडियो कस्तो हुन्छ, तपाईँहरूले अवश्य नै कमेन्ट गर्नुहोला। र म उहाँलाई लिन जाँदैछु अहिले चाहिँ बाटोमा। यो चाहिँ आफूले बसेको कम्युनिटी हो। यो कम्युनिटीहरू चाहिँ यस्तो छ अहिले। यो चाहिँ धमाधम नयाँ बनेको घर हो। यो चाहिँ नेपालमा त उहाँ माला व्यापारीको रूपमा उहाँ प्रख्यात पनि हुनुहुन्छ। हेर्नुहोस्, उहाँले धेरै मालाबाट धेरै पैसा पनि कमाउनु भएको छ। उहाँ चाहिँ अमेरिका आउनु भएको छ आफ्नो बहिनी ज्वाइँ, आफ्नो छोरी ज्वाइँको घरमा भनौँ न, आफ्नो छोरी ज्वाइँको घरमा आउनु भएको छ। अनि यसरी चाहिँ यो कम्युनिटीमा चाहिँ बस्नुहुन्छ उहाँ चाहिँ। यो कम्युनिटी धेरै राम्रो भएको छ, राम्रो निर्माण गर्नुभएको छ, यो राम्रो बनाएको छ यो कम्युनिटी पनि। यहाँ चाहिँ नजिकै यहाँ ताल छ। अहिले चाहिँ यो पुस माघको टाइममा यो ताल चाहिँ एकदम सुक्यो, ए सुक्यो, ए छैन रहेछ, यहाँ सुकेको छैन रहेछ, ताल रहेछ। यो ताल यस्तो राम्रो छ, तर अरू बेला हरियो देख्छ, आज चाहिँ कस्तो धमिलो देखिरहेछ। राम्रो इन्भाइरोमेन्टमा छ यो कम्युनिटी चाहिँ। मलाई पनि यही लोकेसनमा घर किन्न मन लागिरहेछ। लासो, लासो।
लासो, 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 लासो।
कति दिन दाजु आफ्नो नेपाल यहाँ अब?
ङा दोखबा एक लगभग 3, 15, 16 दिन दाइ।
ओहो, 16 दिन दाजु है? ल, ल, ल। बसाइ खराम दाजु अमेरिका?
बसाइ एकदम स्पेसल।
ल, उहाँ चाहिँ हाम्रो ठुलोबा हुनुहुन्छ, नेपालबाट आउनुभएको 2 हप्ता भइसक्यो उहाँले। आज चाहिँ म आफ्नोसँग घुम्न जाँदैछु बाहिर, हेरौँ कस्तो हुन्छ आफ्नोसँग आजको घुमाइ।
अब आजको घुमाइ है।
होइन, धेरै दिन पछाडि।
धेरै दिनपछि घुमाइ। होइन, घुम्न त धेरै ठाउँमा घुम्यो।
तर पनि फेरि अब
तर पनि अब उहाँसँग चाहिँ आज म एकदम घुम्नलाई धेरै उ छ, राम्रो छ।
ल, अब हामी चाहिँ घुम्न जाँदैछौँ आफ्नो, होइन? ल, हेरौँ के हुँदो रहेछ है त। करिब 35 मिनटको ड्राइभिङ यात्रापछि गल्फ सोर्स अलाबामाको ऐतिहासिक स्थल फोर्ट मर्गानमा आइपुगेको छु। 19औँ शताब्दीको सुरुवातमा निर्माण गरिएको यो ऐतिहासिक स्थल अहिले पर्यटकहरूको आकर्षक केन्द्रको रूपमा चिरपरिचित छन्। अमेरिकी गृहयुद्धका क्रममा सन् 1864मा यो किल्लाको निर्माण भएको रहेछ। प्राप्त जानकारी अनुसार मोबिल बे हुँदै आउने जहाजहरूको निगरानी राख्न र आवश्यक बाह्य शत्रुहरूलाई रोक्नका लागि निर्माण गरिएको युद्ध किल्ला रहेछ। त्यस बेलाका युद्धका क्रममा सङ्घीय नौसेनाका कमान्डर एडमिरल डेभिड फरागटले दिएको आदेश, "Damn the torpedoes, full speed ahead" अमेरिकी सैन्य इतिहासमा प्रसिद्ध शब्द रहेछ। विशाल क्षेत्रफलमा फैलिएका मोटा इँटाका पर्खाल, तोप राख्ने स्थान र सुरक्षा टावरहरू हेर्दा त्यो समयको सैन्य इन्जिनियरिङ क्षमता कस्तो रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। आजको अमेरिका स्थापना हुनमा यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने एक उदाहरण हो। कस्तो लाग्यो आफूले तपाईँलाई?
एकदम धेरै राम्रो छ नि। पहिला पनि एकपल्ट आएको थियो। यसरी अब त्यति लिएन, होइन?
अनि अहिले चाहिँ एकदम राम्रो।
फेरि दोहोऱ्याएर आउँदा चाहिँ कस्तो लाग्यो?
दोहोऱ्याएर आउँदाखेरि धेरै राम्रो। अब पहिला पनि आएको ठाउँ, अहिले दोहोऱ्याउँदाखेरि त अब यो हो यो भन्ने आफैले पनि चिन्नु सक्यो।
अलिक सजिलो भयो।
धेरै सजिलो, धेरै राम्रो।
तर त्यो बेलामा चाहिँ तपाईँलाई अलिकति
त्यो बेलामा त नयाँ भयो, पहिला आएको, हामीलाई के थाहा अब यो ठाउँ यो छ भन्ने। अहिले त पहिला नै थाहा थियो, यो ठाउँ यस्तो छ यस्तो छ भन्ने थाहा पायो नि त।
योपालि त्यो बेला गर्मीमा थियो, तर यो बेला अलिक शीतल
यो बेला अलिक शीतल छ, राम्रो भयो एकदम।
एकदम रमाइलो चाहिँ भएको छ।
धेरै रमाइलो छ, धेरै राम्रो।
रमाइलो चाहिँ बाटोमा होइन। यहाँ आउने आगन्तुकहरूले युद्धकालीन संरचना र तटीय सुरक्षा प्रणालीबारे जानकारी लिन सक्छन् भने यस किल्लाबाट गल्फ अफ मेक्सिको र मोबिल बेको प्रवेशद्वार स्पष्ट देख्न सकिन्छ। यस कारणले पनि यस स्थानको रणनीतिक महत्त्व बुझ्न सजिलो हुन्छ। अन्त आफ्रेनसँग मनमा लागेका कुराहरू तामाङ भाषामै हामीले कुराकानी गरेका थियौँ। उहाँसँग गरेका कतिपय शब्दहरू तपाईँहरूले नबुझेको पनि हुनसक्छ, किनभने मातृभाषा सबैलाई प्यारो हुन्छ र सबैले बुझ्न पनि सकिँदैनन्। त्यस कारणले केही शब्दहरू तामाङ भाषामा प्रयोग गरेको हुनाले यहाँलाई अप्ठ्यारो पर्न गएकोमा म माफी पनि माग्न चाहन्छु। यदि तपाईँ पनि गल्फ सोर्स अफ अलाबामाको भिजिटमा हुनुहुन्छ भने ऐतिहासिक स्थल फोर्ट मर्गन घुम्न नछुटाउनुहोला। अब चाहिँ हामी फेरि चढेर उता डफिन आइल्यान्डतर्फ जाँदैछौँ। यहाँ चाहिँ समुद्रको उसमा पुल छैन र यो ठुलो करिब 15 मिनट लाग्छ। 15 मिनट पछाडि हामी चाहिँ उता डफिन आइल्यान्ड पुग्नेछौँ र डफिन आइल्यान्डबाट हामी मोबिल हुँदै घर जाँदैछौँ। त्यस कारणले गर्दाखेरि पहिला पनि घुमेको, तर यो सेकेन्डचोटि, यो चाहिँ थर्ड फोर्थचोटि नै होला यो चाहिँ, तर फेरि पनि आज एउटा नयाँ अनुभूति नै लिन्छु यो चिसो मौसममा।
And your parking brake is set. Also, please use caution when moving about children, and we ask that children are not left unattended at any time. If you're
वास्तवमा आफ्रेनसँग रमाइलो भयो आज फोर्ट मर्गनको घुमाइ र बसाए पछाडि उहाँसँग हामीले चाहिँ यहाँ फेरी गरेर आएको छ र अब व्हेल माछा पनि हेरियो। माछाले अब रमाइलो गर्यो आज। अरूको पहिला चाहिँ आउँदै देखाएको थिएन, पहिला आउँदै चाहिँ देखेन यहाँ
अहिले त कति हो कति हो।
अहिले चाहिँ माछा हामीले एकदम माछाले चाहिँ हामीलाई स्वागत गरिरहेको छ।
माछा पनि एकदम ठुल्ठुलो है।
ठुल्ठुलो रहेछ,
धेरै नै
रमाइलो लाग्यो आज। चिसो चाहिँ चिसो चिसो मौसम छ, अलिक चिसो छ हाम्रो।
चिसो चाहिँ अलिकति चिसो हो।
चिसो नै छ।
अलिकति समय अलिक गयो के 4 बज्यो होइन?
4 पनि बज्यो।
4:30 हो।
अब यो चाहिँ हामी करिब 15 मिनटको यो बाटो छ, फेरीको बाटो।
अलिकति चिसो चाहिँ
15 मिनटको बाटो चाहिँ हामी तय गरेपछि हामी फेरि ड्राइभ गर्छौँ। हाम्रो गाडी चाहिँ तलतिर छ।
अस्ताउँदै गरेको घामसँगै हामीले पनि डफिन आइसल्यान्ड घुम्ने यात्रा बन्द गऱ्यौँ, किनकि हामीले फोर्ट मर्कन घुमिसके पछाडि डफिन आइसल्यान्डको यी महत्त्वपूर्ण स्थानहरूमा भिजिट गर्ने प्लान बनाएका थियौँ, तर एक घन्टा हामी ढिला भयौँ। त्यस कारणले गर्दाखेरि आज हामीले डफिन आइसल्यान्ड घुम्न पाएनौँ। आफ्रेनसँग फेरि पनि यात्रा गर्नेछौँ, तर आजको यो यात्रामा भएको कमी कमजोरहरूलाई यहाँहरूले कमेन्ट मार्फत सल्लाह सुझाव दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णबाट म मिलन कुमार लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।